नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा विश्लेषक जेसन वैद्य हुनुहुन्छ। धेरै दर्शकले, धेरै पाठकले जेसन वैद्य खोजिराख्नुभयो। हामीले नियमित स्तम्भमा जेसन वैद्यसँग संवाद गर्न सकेका थिएनौँ। अरू कुनै कारण नभएर जेसन वैद्यको प्रतिकूल स्वास्थ्यका कारण हामीले उहाँसँग नियमित संवाद गर्न सकेनौँ। जुन दिन यहाँ चुरो कुरोमा अन्तर्वार्ता दिएर जेसन वैद्य जानुभयो, त्यो दिनदेखि उहाँ बिरामी पर्नुभयो र बिरामी भएका कारण हामी संवादमा जुट्न सकेनौँ। धेरै पाठक र दर्शकले जेसन वैद्य खोजिराख्नुभयो। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन किसिमका घटना परिघटनाहरू विकसित भएका छन् र त्यसले विश्वमा जुन किसिमको प्रभाव पारिराखेको छ, यो विषय देखिसकेपछि जेसन वैद्य पूर्ण स्वास्थ्य लाभ नहुँदै, पूर्ण स्वस्थ नहुँदै फेरि चुरो कुरोको चुरो बहसमा जुट्नु भएको छ। उहाँको स्वास्थ्य भनेको घाँटीकै समस्या हो, बोलीकै समस्या हो, अरू त होइन। आज कुरा गर्दा गर्दै काहीँ कतै उहाँलाई घाँटीको कुनै समस्या भएछ भने हामी क्षमा प्रार्थी छौँ। उहाँ बोल्नका लागि तत्पर भएर आउनु भएको छ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश,
यहाँको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्दछु। पूर्ण स्वास्थ्य लाभको कामना त गरेँ, तर पूर्ण स्वस्थ नहुँदै मैले यहाँलाई बोल्न बाध्य पारेको छु।
धन्यवाद।
यो यहाँको पनि चाहना हो फेरि।
मेरो पनि चाहना हजुर यो।
अब म विषयवस्तुमा प्रवेश गर्छु। जुन किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरू विकसित भए, जेसन वैद्यलाई बोल्न अथवा ती कुराहरू आम दर्शकसँग सेयर गर्न भित्रैदेखि तीव्र इच्छा भयो, हुटुटी पनि भयो। बोलिरहेको मान्छे, देखिरहेको मान्छे यहाँलाई स्वास्थ्यभन्दा पनि ठुलो त्यो लागेर यहाँ आइदिनु भएको छ। यसका लागि हार्दिक आभार पनि प्रकट गर्छु।
धन्यवाद।
अब विषयवस्तुमा प्रवेश गर्छु। सबभन्दा पहिला स्विजरल्यान्डमा भएको पिस कन्फरेन्स आजको चुरो कुरोको चुरो बहसको पहिलो विषय रहेको छ। यो पिस कन्फरेन्समा जो जसलाई बोलाइयो, रसिया बाहेक चीन पनि गएन, साउदी पनि गएन, इरान पनि गएन। यो पिस कन्फरेन्समा सहभागी झन्डै 100 राष्ट्रहरूको सन्देश, त्यहाँ निम्तो पाएका 160मा 100 राष्ट्रहरू त्यहाँ सहभागी भए। यो पिस कन्फरेन्सले दिन खोजेको कुरो के थियो, त्यो सफल भयो कि भएन, त्यो के का लागि थियो, जुन जुन देशहरू त्यहाँ सहभागी भएनन् उनीहरूको सन्देश के थियो, जुन जुनले त्यहाँ सहभागी भएर पनि हस्ताक्षर गरेनन् उनीहरूको सन्देश के थियो, मैले यहाँबाट सुरुवात गरेँ।
हजुरसँग एउटा पर्मिसन लिएँ हजुर।
हस्,
यो एकैछिन हजुरले सोध्नुभएकोलाई एकछिन थाती राखेर एउटा इन्ट्रेस्टिङ कुरा हजुरलाई राख्छु होइन हजुर। अब सबै चाहिँ भन्दिनँ, हजुरले चाहिँ कसरी नि यसलाई बुझिदिनुहोस् होइन हजुर, अनि त्यसरी बुझिदिनुहोस्, अनि त्यसपछि चाहिँ त्यो कुरो त्यहीँ टुङ्गौँ होइन हजुर, धेरै त्यसमा प्रश्न उत्तर नगरेर राखौँ, अनि त्यसपछि यो अहिलेको उसमा जाउँला हजुर।
आम दर्शकले पनि त्यसरी बुझिदिनुहोस्। हस् हस्,
यो लगभग कस्तो भयो भने यो G7 अगाडितिर जस्तो लाग्छ, एउटा भिडियो आयो जो बाइडनको, उसले कुरा गर्दा गर्दै यसरी पछाडि स्क्र्याच गरेर देख्यो कि हजुर। अनि त्यो भिडियो हेर्दै गएपछि यो मैले हेर्ने धेरै च्यानलहरू छ, यो के भएको, यो यसको यो त छाला यसरी अड्क्या अड्कै भयो भन्ने भयो। अनि त्यो कन्भर्सेसन मैले हेर्दै गएँ, अनि त्यो हेर्दै जाँदा चाहिँ उनीहरूले एउटा मास्क लगाएको मान्छे हो यो, जो बाइडन होइन भनेर भन्छ हेर्नुहोस् है। अनि त्यो कन्भर्सेसन मुकुन्डो लगाएको होइन हजुर।
भनेको मुकुन्डो लगाएको
त्यसपछि त्यो वार्तामा धेरैजनाको मान्छेहरू लिँदै त्यो मान्छेको नाम लिँदै गएको थियो। अनि एउटा चाहिँ एकदम प्रमुख नाम चाहिँ जोना मेन्डेज भन्ने थियो हजुर, मेन्डेज होइन। उहाँ सम्बन्धी एउटा चाहिँ कस्तो कुरा लेखेको थियो भने एउटा दुईवटा फोटो राखिएको थियो उहाँको, यो अमेरिकन राष्ट्रपतिको ओभल अफिसमा सिनियर जर्ज बुससँग एउटा टिम बसेर कुरा गरेको फोटो थियो। त्यसमा चाहिँ अलिकति एकजना अलि ब्राउन कलरको एकजना ब्राउन कलरको लुगा लगाएको एकजना महिला थिइन्। अनि अर्को फोटोमा चाहिँ के थियो भने त्यही सेटिङमा त्यो ब्राउन कलर लगाएको महिलाले आफ्नो हातमा चाहिँ एउटा यसरी टाउको समाते जस्तो गरेर फोटो खिचिरहेको थियो, तर त्यो यता चाहिँ अर्को सेतो कपाल भएको आइमाई थिए महिला। अनि त्यसलाई पछ्याउँदा त्यो हेर्दै हेर्दै जाँदा के रहेछ भने त्यो चाहिँ अर्ली 1990s कुरा रहेछ।
त्यो महिला चाहिँ यो मुकुन्डो बनाउने उसको एउटा उनीहरूको इन्टेलिजेन्स एजेन्सीको यो यस्तै प्रोजेक्टमा काम गर्ने रहेछ। त्यो महिलाले व्हाइट हाउसमा गएर ओभल अफिसमा जर्ज डब्लु बुस जो आफै नै इन्टेलिजेन्स अफिसरको हेड थिए उसँग 20 मिनट जति कुरा गर्दाखेरि पनि यो मान्छेले मुकुन्डो लाछ भनेर उसले ठम्याउन पनि सकेन हजुर। जर्ज डब्लु बुसले,
Senior George Bush,
senior George बुसले हेर्नुहोस् है,
त्यो चाहिँ मुकुन्डोहरू लगाएको रहेछ,
मुकुन्डो लायो 1991मा त्यति फाइन मुकुन्डो, ठ्याक्कै अर्को मान्छेको मुख आउने गरिकन,
ठ्याक्कै जर्ज बुस आउने गरी नै
होइन अर्कै अर्कै मान्छे, तर भित्र अर्कै मान्छे, अर्को मान्छेको ठ्याक्कै मुख आउने गरिकन उसले मुकुन्डो लाएर त्यहाँ टिमसँग बसेर कुरा गरे, कसैले चालै पाएन हजुर।
त्यो नक्कली मान्छे थियो।
त्यो नक्कली मान्छे थियो। 1991मा त्यो टेक्नोलोजी थियो हजुर। अनि उसले बिस्तारै फुकालेर जाँदाखेरि मान्छे अर्कै। 1991मा त्यसरी मुकुन्डो बनाउन सक्ने क्षमता थियो भने 2001सम्म के भयो होला भन्नु खोजेँ मैले। यसरी अगाडि बसेर हुन्छ नि हजुर, चिन्नै सक्दैन अरे, ठ्याक्कै अर्को मान्छे नै भन्ठान्नुहुन्छ हजुरले।
भनेपछि
अब यसलाई यहीँ रोकौँ। यो मुकुन्डो
G7को यहाँले जुन जोड्नुभयो त्यो पनि मुकुन्डो थियो।
त्यो मुकुन्डो थियो थिएन होइन हजुर, हामीहरूको यो मुकुन्डो चाहिँ यहाँ हो, त्यो त्यही हो।
यहाँ त धेरै चर्चा छ नि मुकुन्डो, दरबार हत्याकाण्डदेखि नै चर्चा छ
अब त्यही भनेपछि त्यो टेक्नोलोजी त्यति बेला थियो। अब
भने यहाँ नेपालको 2058 सालमा त्यो नआउने त कुरो भएन,
यहाँ अब त्यो कुरा गरिन्थ्यो नि सर, तिन चारजना देखिया
त्यसलाई केही बल पुग्यो।
हुनसक्छ है।
ठिक छ, यसमा यहाँले अघि सुरुमै भन्नुभएको छ क्वेसन एन्सर चाहिँ धेरै नगरौँ यसमा भन्नुभएको थियो, म गरेन।
अब त्यसपछि जाउँ G7मा जाउँ हजुर। हजुर हजुर
अब अघिको प्रश्न जस्तो मैले यहाँलाई राखेको थिएँ, piece conference,
हजुर G7 यो पिस कन्फरेन्सको, यो पिस कन्फरेन्समा हेर्दा चाहिँ के देख्यो भने हजुर, यो ध्रुवीकरण जुन चाहिँ बहुध्रुवीयमा जाने कुरा गरिरहेको थियौँ हामीले, त्यो बहुध्रुवीयमा जान थालेको एउटा सिम्बल त्यो पिस कन्फरेन्सले देखायो हजुर। 160वटा हजुरले भन्नुभयो जस्तो 160वटा जस्तो राष्ट्रलाई इन्भिटेसन पठाएको थियो, 100वटा आए र त्यो जुनको लास्ट कम्युनिके उनीहरूले लास्टमा निकाले 3 बुँदा छ होइन हजुर, त्यसमा सही गरे। पहिला चाहिँ 80 भने यिनीहरूले 80जनाले 80वटा राष्ट्रले सही गर्यो भनेर भने, पछि त्यो 80 झरेर 78मा पुग्यो होइन। दुईजना गरेको भने गरेनछ, कसले भने जोर्डन र इराकले गरेनछ। हेर्नुहोस् है हजुर, अब त्यो ठाउँसम्म पुगेर यो फेरि गरेको जेलेन्स्कीले भन्दाखेरि पनि उहाँहरूको माइबाप गर्नुभयो होइन, जेक सलिभनहरूले त्यहाँ गरेको।
यो कन्फरेन्स आयोजना,
अब उनीहरूको पनि के भयो भने यो कमला ह्यारिस आए, एउटा स्पिच दिए, अलिअलि पैसा बाँडे, गए, फुल मिटिङमा जेक सलिभनै बस्यो। ओलाफ सोल्स आए होइन, भाषण सासन गरे, फिर्ता गए। भनेपछि त्यो महत्त्व त्यति छैन त्यसको। र नगर्नेमा हजुरले हेर्नु भने यो ब्रिक्स नेसनमा रसियालाई त बोलाउँदै बोलाएन, रसिया नआइसकेपछि यो यसको
हजुर यो पुरा भयो,
महत्त्व नै हुँदैन भनेर भनेको थिएँ। यो यसमा वेटै हुँदैन, यो दुवैजनालाई लिएर आएको पिस कन्फरेन्स हुन्छ भन्ने चाइनाको पहिलादेखिको धारणा थियो, एक पक्षीय जस्तो भने चाइना त्यसमा पार्टिसिपेटै गरेनन्।
यो एकपक्षीय जस्तो भयो।
भनेपछि ब्रिक्समा रहेको त्यसपछि ब्राजिलले पनि साइन गरेन होइन, त्यसपछि इन्डियाले पनि साइन गरेन, साउथ अफ्रिकाले पनि साइन गरेन, अनि मेजर यो यता यो रसिया र चाइना त छँदै थिएन। भनेपछि लास्टमा छिरेको जुन चाहिँ मेन अर्को एउटा कम्पोनेन्ट छ साउदी अरेबिया, उसले पनि सही गरेन। अब उसले सही नगर्नु र त्यो
ऊ त जाँदै नजाने भन्ने कुरो थियो नि, गएछ फेरि।
एमबिएसलाई नपठाएको हो, एमबिएस नजाने अरूलाई पठाइदियो, तर त्यहाँ पुगेर पनि सही गर्दैन क्या। म मुख देखाउन आइदिएँ भने जस्तै त हो नि त, बोलाइस आइदिएँ, खातिरदारी गरेँ, अब गएँ, तेरो कुरा मान्दिनँ म भनेको थिएँ, मैले गरेँ भन्ने भयो।
हजुर
अब यो डिभाइड पनि अरू यसलाई कसरी रोचक हुँदै गयो भने यो यो नेटो प्लसमा पहिला जुन राष्ट्रहरूले यो इन्ट्रेस्ट देखाएको थियो नेटो प्लस हामीहरूको यहाँ, त्यो राष्ट्रहरूले चाहिँ गरेको छ। यो फिलिपिन्स, जापान, कोरिया, साउथ कोरियाहरूले चाहिँ गरिरहेको छ, यसमा साइन गरेको छ। भनेपछि यो दुईवटा त देखिन थाल्यो,
अब यहाँले बारम्बार भन्दै आउनु भएको छ नि, नेटो भर्सेस ब्रिक्सको कित्ता काट चाहिँ यहाँले भन्दै आउनुभएको छ, त्यही हो यो।
त्यो देखिन थाल्यो।
ब्रिक्सका सदस्यले चाहिँ गरेनन् है,
ब्रिक्सका सदस्यहरूले गरेको छैनन् होइन। अब त्यसमा पनि अझै मैले के देखिरहेको छु भने यो साउदी अरेबियाले भर्खरै यो पेट्रो डलरबाट बाहिर निस्के। किन निस्के भने ऊ आफूले आफूले जोगाउनु पर्ने अवस्थामा छ यो। जस्तै अब यो जुन चाहिँ यो इकोनोमिक क्राइसिस अहिले युएसको देखिएको छ हजुर, यो उसको सेकेन्ड क्राइसिस हो मेजर। योभन्दा अगाडिको क्राइसिस ब्रेटन वुड्सदेखि आएर यो अर्ली 70sमा जब फ्रान्सले ल म कहाँ यति डलर छ मलाई गोल्ड they भन्दाखेरि उनीहरू अमेरिका झस्केको थियो होइन।
पहिले पनि भोगिसकेको छ।
त्यो बेला नै उनीहरू यो कस्तो थियो भने यो ब्रेटन वुड्स पछि यो 50s पछि आएर गोल्ड बेसमा गरिरहेको करेन्सीलाई उसले जसरी म्यानिपुलेट गर्दै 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 लिएर बजेट डेफिसिट डेफिसिट गर्दा गर्दै यो डेफिसिटै डेफिसिटमा गइसकेपछि के हुने भयो भने लोनमा डुब्दै गयो नि हजुर। अहिले यसरी नै अहिले 34.4 ट्रिलियन डलर डेफिसिटमा गएको छ त्यति बेला हो। अब यो पेट्रो डलर चाहिँ त्यसपछि यसको महत्त्व पनि यसमा किन छ भने यो हेनरी किसिन्जरहरू त्यसपछि यो के अरे यो आफ्नो करेन्सीलाई बचाउनु पर्छ भनेर, किन डोमिनेन्स भनेर त मैले डेमोक्रेसी र डलरले गरेँ भन्थेँ नि हजुर। यो डलरलाई जोगाउने हेनरी किसिन्जरले ठुलो यो डिप्लोमेटिक च्यानल चलाएर त्यसपछि उसले यो यम किपुर वारको यो लाई इजरायलले सपोर्ट गर्नेलाई यो के अरे ट्रेड इम्बार्गो लगाएर हजुर त्यसले दिन छोड्दा थियो कि हजुर। त्यस्तो सबै ड्रामा रचिसकेपछि साउदी अरेबिया आएर यो किङ फासेलसँग बसेर, फासेल के के हो उहाँको ठ्याक्कै नाम बिर्सेँ, उहाँलाई फेरि एकदम भुलाएर यो $3 होइन अब हामी $12 बेच्ने गर्न सक्छु भनेर सबै लोभ देखाएर ओपेक प्लसको सबैभन्दा पहिला साउदी अरेबियालाई लगेर यो डलरमा बेच्ने बनाउने कानुन बनाउन लाएर त्यसपछि ओपेकै त्यसरी डलरबाट तेल बेच्ने भएको थियो नि त हजुर यो त। अब यसबाट यो निस्किने साथ के भयो भने हजुर यो भोलिदेखि उसले डलरमै बेच्नुपर्छ भन्ने छैन। अब भोलि उसले चाइनिज युवान ल्याएर दियो भने पनि उसले किन्छ भने चाहिँ डलरको त माग कम हुने भयो।
हजुर,
अब यो पेट्रोल डलरको यो डिट्याचमेन्ट भइसकेपछि अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने डलरको भ्याल्यु अब के हो त? हामीले डिडलराइजेसनको कुरा गर्दै थियौँ नि हजुर। अब आएन हजुर यो डिडलराइजेसनको भनेपछि त्यो झ्याप्पै नचल्ने हुने होइन भन्थेँ नि मैले हजुर। यो विक हुँदै जान्छ, विक हुँदै हो।
जस $100 त $100 नै हुन्छ, तर त्यसको भ्यालु घट्छ।
अब त्यही हो हजुर, यो हजुरले आज एउटा चाउचाउ 30-35 रुपियाँमा किन्नुहुन्छ भने भोलि गएर त्यो चाउचाउ 100 रुपियाँ पर्न आउँछ भन्ने पनि भयो होइन। अहिले हजुरले 10वटा पेन्सिल 100 रुपियाँले किन्नुहुन्छ भने भोलि त्यो 100 रुपियाँले 5वटा पेन्सिल मात्रै आउँछ होइन। त्यसरी नै यो डलर पनि कमजोर हुँदै जाने अवस्थामा आइपुगेको छ हजुर। त्यसरी नै हेर्ने हो भने त यो जुन साम्राज्य यो डलर र डेमोक्रेसीमा टिकिरहेको थियो होइन, डलर त विक हुन थाल्यो।
हजुर,
अब डेमोक्रेसीलाई स्ट्रङ बनाउनु परेपछि हामीहरूका यहाँ तनाव हेर्नुहोस्। अहिले जसरी यो तिब्बती शरणार्थीको कुरा आएको छ नि हजुर, न्यान्सी पेलोसीको उसको स्पिचमा हेर्नुहोस्, डेमोक्रेसी फर टिबेट भनेको छ क्या हजुर।
त्यो भने जस्तो डेमोक्रेसी फर तिब्बत भन्दाखेरि यहाँ धेरै कुरा आउन थाल्यो क्या सर। जस्तो तिब्बतबाट निर्वासित भएर दलाई लामा इन्डियामा बसिरहेछन्, हिमाचल प्रदेशमा उनी बसेको थुप्रो भयो, त्यहीँ सत्ता चलाएर बसिरहेछन्। अमेरिकाका प्रतिनिधि न्यान्सी पेलोसी जस्तो तिनी मात्रै होइन, योभन्दा अगाडि धेरै मान्छेहरूले भेट्दै आइरहेछन् अमेरिकाको प्रतिनिधिले, जुन कुरा चिनले नचाहँदा नचाहँदै विरोध गर्दा गर्दै यो भइरहेछ। गत वर्ष पनि न्यान्सी पेलोसी ताइवानमा आइन्, सभामुखको हैसियतले आइन्, उनी आउँदा पनि चिनले विरोध जनायो, रोक्न खोज्यो, जबरजस्ती आइन्।
क्रुद्ध भयो चीन। अहिले ताइवानको आकाश अथवा बोर्डर नजिकै उसले पटक पटक चाहिँ उसका लडाकु विमानहरू उडाइरहेछ। जुनसुकै बेला पनि त्यहाँ नियन्त्रण गर्ने पक्षमा चीन पुगेको छ। यो अमेरिकाको चाहना के हो? जस्तो इन्डियामा भएका दलाई लामालाई भेटेर तिब्बतमा चाहिँ अहिले यहाँले तिब्बतको प्रसङ्ग ल्याए हुनाले तिब्बतको स्वतन्त्रताको पक्षमा सहयोग गर्छौँ भन्नु, उनीहरूलाई उत्तेजित पार्नु, उनीहरू खुसी भएका छन्, उनका मन्त्रीहरू उनी जम्मै खुसी भएका छन्। अनि चीन क्रुद्ध छ, अर्काको भूमिमा आएर जुन नाङ्गो नाच अमेरिकाले नाचिरहेछ नि, भारत किन मुख दर्शक छ यो विषयमा? चीन क्रुद्ध हुँदाहुँदै अमेरिका अब एक ठाउँ युक्रेनमा अल्झिरहेको छ, मध्यपूर्वमा अल्झिरहेको छ, अफ्रिकातिर त्यस्तै छ हालत, साउथ चाइना सीमा पनि अवस्था गतिलो छैन। फेरि यो के गर्न खोजिरहेको हो तिब्बत मामलामा चाहिँ?
यो कस्तो हो भने चाहिँ यो उसको मेन कम्पिटिटर शत्रु त एक नम्बरमा त जो पुग्नु पुगी खोजिरहेको छ चीन हो भनेर हजुरको फर्स्ट अन्तर्वार्तामा मैले भनेको थिएँ हजुर, यो चीनलाई घेर्न खोज्दैछ भन्थेँ मैले हजुरले त्यति बेला भन्दाखेरि उसले समुद्री बाटो फर्स्ट अन्तर्वार्ता हेर्नुहोस् हजुर हामीहरूको सिरिजको, समुद्री बाटोमा पुरा घेरेको छ र यो स्थल मार्ग भने हामीहरूकै हो भनेर भनेको थिएँ नि।
चीन हो।
स्थल मार्गमा चाहिँ हामीहरूलाई किन कन्ट्रोल गर्न खोज्छ भनेपछि यो चीनलाई घेर्ने उसमा समुद्री बाटो सबै क्याप्चर गरेपछि अब स्थल मार्गहरू उसले खोज्छ भनेर भनेको थियो। यो स्थल मार्गको उसको अप्रोच हजुर यो। अब यो अवस्था मैले हजुरलाई अलिकति अगाडि पनि भनेको थिएँ कि जब कर्ट क्याम्बेल भिक्टोरिया नुल्यान्डलाई रिप्लेस गरेपछि आए कर्ट क्याम्बेल, त्यति बेला नै मैले हजुरलाई भनेको थिएँ अब हामीहरूको यो रिजन तात्तिन्छ भनेर, होइन?
हो,
त्यति बेला कस्तो शान्त थियो हेर्नुहोस् न, होइन? के भइरहेछ हामीहरूको यो साउथ चाइना सीमा, केही साइँ सुइँ छैन भनेर हजुरले भन्नुभयो। त्यति थिएन नि, के चलपल केही थिएन। हामी नेपालीहरूले अझै बुझिरहेको छैनौँ। हामीले मध्यपूर्व युक्रेन जसरी देखिरहेको छौँ नि हजुर, हामीहरूको देशमा पनि अब समस्या त्यो ढोकामा आएर ढकढक गर्न थालिसक्यो हजुर।
त्यही हो। त्यो अमेरिकी तल्लो सदनका प्रतिनिधि नेन्सी पेलोसीको नेतृत्वमा दलाई लामा भेटेर जानुको सन्देश
होइन, यो अहिले के युक्रेनको लडाइँ युक्रेनको डेमोक्रेसीलाई भइरहेको थियो सर? होइन नि।
होइन?
अस्ति भर्खर भन्यो त हजुर, यो के कस्तो मैले ठ्याक्कै नाम बिर्सेँ हजुर, अस्ति भनेको थिएँ लिन्जी ग्रामले भन्दै थियो त हजुर, युक्रेनमा 12 ट्रिलियन डलरको खानी छ त्यहाँ, हामी त्यो 12 ट्रिलियन डलर हामीले जोगाउनु पर्छ भनेर अहिले भनिरहेछन् कि हजुर। सुरुमा त डेमोक्रेसी भनेको थियो हजुर उनीहरूले। के हो भने यो तिब्बती शरणार्थीको मुद्दा सही गलत एक ठाउँमा छ, त्यसमा हामीले यो वार्ता अगाडि लाने होइन सर, यो धेरै चिज हेर्नुपर्ने। तर अहिलेको अवस्थालाई हेर्ने हो भने त्यसले गर्दा समस्या त अब आयो नि त, तर लिएर आए पनि कसरी भने हजुर, तेस्रो पक्षले ल्याएर यो समस्यालाई अगाडि सार्न खोजिदिरहेछ
तेस्रो पक्ष भनेको अमेरिका,
अमेरिकीहरू आएर। त्यसमा अब हजुरले हेर्दै जानुहोस्, कुनै न कुनै समय हजुर यो अन्तरालमा यो फ्री टिबेटको एउटा मुभमेन्ट जसरी चलिरहेछ हजुर, त्यसले हामीहरूकै यहाँ देशमा कुनै न कुनै प्रोटेस्टहरू हुनसक्छ,
नेपालमै।
नेपालमै हुनसक्छ यो।
अब जस्तो यो विषयमा चाहिँ नेपालमा हुने विषयलाई हामी अझै अगाडि गएर जोडौँला। नेपालका राजदूतावासहरू, विदेश स्थित नेपालका राजदूतावासहरूमा तिब्बती शरणार्थीलाई नेपाल आउनका लागि प्रवेश आज्ञा दिनका लागि ती पासपोर्टहरू बनाइएका चाङका चाङ छन् भन्ने कुरा हामी कहाँ प्रमाणै आइपुगेको छ। त्यो यसको सङ्केत हो, त्यो यसको सन्देश हो।
हजुरलाई यही कुरा गर्दा मैले यो जब भने नि हजुर, यो एउटा प्रोटेस्ट कार्यक्रममा भिक्षुलाई लौरो हानेको फोटो आएपछि हामीले यो कुरा गरेको थियौँ नि हजुर, त्यति बेला मैले भनेको थिएँ यो चाहिँ एकदम मलाई अनौठो लागिरहेछ भनेर भनेको थिएँ हजुरलाई यो।
त्यो राजेन्द्र महतोको आन्दोलन भनौँ न,
होइन, अब यो कस्तो हो भने हजुर, यो यिनीहरू भने यो सृजना गरेको जसरी छ नि हजुर, एउटा मनोभावनालाई एउटा सेन्टिमेन्टलाई लगेर उसलाई टिबेटको फ्रिडमसँग मतलब छैन कि हजुर खासै।
अहिले तथ्यहरू पनि आउन थाल्यो कि
त्यो इस्युलाई चलाएर त्यसलाई क्यास इन गरेर त्यसलाई हतियार बनाएर चलाउँछ। मैले हजुरलाई भनेको थिएँ कि समय आएपछि उसले यो अहिलेसम्म जसरी यो साँचेर राखेको यो एजेन्डाको हतियार छ, उसलाई समय आएपछि उसले चलाउँछ भनेर मैले हजुरलाई भनेको थिएँ। अहिले उसले चलाइरहेछ
त्यहाँ त हामी प्रयोग हुन थाल्यौँ र पो एकदम बर्बाद भयो त।
हो। अब यो हुनेको यो अब भन्नु न ल, अब तिब्बती शरणार्थीहरू उताबाट आए, यहाँ आए, अब उनीहरू यहाँबाट प्लेन उडेर गएर उता आन्दोलन गर्न जाने त होइन।
के हो त, जस्तै फ्रान्सकै कुरा मैले जोडेँ नि त, तर उनीहरूले यहाँ आउन भटाभट कागजपत्र मिलाइदिने काम त हाम्रैले गरिरहेछ नि त।
अब यो उनीहरूले यो नेतृत्वलाई ल्याएर राखेको छ किन भनेर त बुझिहाल्यौँ त हजुर हामीले।
त्यो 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 कुरा हेर्नुभयो फ्रान्सबाट तपाईँले त्यो भइरहेको,
मैले पनि देखेँ हजुर यो होइन, यो ट्राभल डकुमेन्टहरू हो यिनीहरू होइन। अब यो चाङका चाङ छ, अरू ठाउँमा पनि छ भन्ने सुनिन्छ, त्यस्तै सुनिन्छ।
फ्रान्स बाहेक अरू ठाउँमा पनि छ। फ्रान्सको नेपाल स्थित दूतावासमा त चाङका चाङ छन् भन्ने कुरा हामी कहाँ प्रमाणै आइपुग्यो।
अब त्यही त सर, यो सबैभन्दा यो कुरा यो किन गरिरहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो, किनभने यो हामीहरू पनि यसमा मुछियौँ के सर।
हो, हामी किन मुच्चिरहेछौँ भने कि उनीहरूले गर्न खोज्छन्, हामी त यहाँ त गरेको थियौँ, विदेशमा बस्ने हाम्रा कूटनीतिक नियोगका कार्यालयहरू समेत दुरुपयोग हुन थाले के, यो किन गरे
अब होइन, जब यहाँको मेन टाउको नै मुछिसकेपछि त उता बाहिर हातमा के लाग्यो भन्ने त कुरै भएन नि हजुर। मैले भने नि यो त ठुलो अक्टोपस हो, यो अक्टोपसले के खेलिरहेछ, यो चारैतिर उफिजेर बसेको हुन्छ उसको एजेन्डाहरू, त्यसले न्याकेर राखेको हुन्छ यो।
हो? अब हामी
अब हेर्नुहोस् हामी कुन अवस्थामा पुग्छ भन्नलाई अहिले जुन तरिकाले हामीले ओ इन्डियाबाट यो बोल्न थाल्यो भनेर भन्छ नि, यो धेरै गहिरो छ हजुर यो कुरा। हेर्नुहोस् है, इन्डिया आज कुन पोजिसनमा छ भन्ने पनि कुरा गर्नु पर्यो होइन। अब यो कुरा गर्दा चाहिँ के हो भने हजुर यो सेन्टिमेन्टमा गर्ने कुरा होइन हजुर। मलाई यो मोदी मनपर्छ, मलाई यो राहुल गान्धी मनपर्छ, मलाई यो बीजेपी मन पर्दैन, आरएसएस मन पर्दैन, यो मनपर्छ त्यो मनपर्छ, यो हिन्दू यो भन्ने त्यो होइन।
कुरो त्यो रहेन अब।
यो अब एकदम क्यालकुलेटिभली, यो सेन्टिमेन्टमा नगइकन क्यालकुलेटिभली हामीले यसलाई हेर्नुपर्ने हुन्छ हजुर।
हजुर,
अब मैले चाहिँ के देखिरहेको छु भने इन्डिया अहिले कस्तो पोजिसनमा छ भने हजुर यो एजेन्डा बोकेर के नरेन्द्र मोदी वार गर्ने, चाइनासँग वार गर्ने अवस्थासम्म अगाडि जान खोज्छ? तिब्बतको लागि यो उसले आफ्नो नागरिकहरू जेलेन्स्कीले जस्तो गरेर सेक्रिफाइस गर्न चाहन्छ भन्ने कुरा आयो।
भनेपछि इन्डियालाई युक्रेन बनाउने खेल हुँदैछ।
अनि बनाउन खोज्छ, जस्तै ताइवानलाई पनि युक्रेनै बनाउन खोज्या हो, फिलिपिन्सलाई पनि युक्रेनै बनाउन खोज्या हो नि त। उनीहरूले त लास्टमा बनाउने युक्रेन जस्तै त हो नि त हजुर यो। होइन, जसरी इराक सिद्धिए, जसरी सिरियामा सिद्ध्याए, जसरी लिबियामा सिद्ध्याए, यो भएको त्यही छ हजुर। यो साम्राज्य हो हजुर, यो देश मात्रै होइन, यो साम्राज्य हो नि त हजुर। यो त अमेरिका देश भनेर मात्रै हेर्नु भएन कि यो अमेरिकन साम्राज्य भनेर भन्दा के भने यो एम्पायर, पहिला जसरी ब्रिटिस एम्पायर हुन्थ्यो त्यस्तै एम्पायर हो हजुर। यो फरक यति मात्रै हो कि उनीहरू आएर हामीहरूले राज गरेका छैनन् होइन। त्यो भएकोले कस्तो कस्तो अवस्था देखियो भने हजुर, अब नरेन्द्र मोदीसँग कतिवटा अप्सन बाँकी भयो त हजुर। यो एउटा अप्सन भने त मलाई चाहिँ अब यो अलिकति उसले यो जुन व्यवहार देखाइरहेछ हजुर, यो यता पनि ठिक्क यता पनि ठिक्कको व्यवहार त्यो देखाउने भने उसले चाहिँ के गर्न खोज्छ भने यो नोभेम्बरसम्म
ल्याङ ल्याङ
हम करेंगे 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 लिएर नोभेम्बरसम्म लिएर जान खोज्छ। किनभने म जस्तो साधारण मान्छेले त देखिसक्यो अमेरिका नोभेम्बरपछि यहाँ तनाव हुनेवाला छ भनेपछि उसले त्यसलाई तान्छ कि भन्ने मेरो एउटा आकलन भयो। तर त्यतिसम्म फेरि यो जुन चाहिँ कमजोर भएको अस्ताउँदो शक्ति छ, ऊ नोभेम्बरसम्म कुर्न सक्छ कि सक्दैन भन्ने उसको पोइन्टबाट पनि हेर्नु पर्यो। भनेपछि त्यसपछि नरेन्द्र मोदीलाई प्रेसर गर्छ। अब नरेन्द्र मोदीलाई पनि यहाँ कस्तो भयो भने यो मुद्दा अगाडि लिएर जान सकेन भने भोलिदेखि त्यहाँ मिडियामा के आउँछ भने ए नरेन्द्र मोदी चिन के अरे ड्रागन चाहिँ डर गया भनेर, ए डर गया डर गया भनेर आइदिन्छ। त्यहाँ फेरि अर्को तनाव आइपुग्छ हेर्नुहोस्। भनेपछि ऊ अब कस्तो उसले जब यो पहिलादेखि भन्थ्यो नि हजुर, यो चिनसँग लड्ने भने उसको यो डोमेस्टिक कन्जम्सनको एजेन्डा हुन्छ नि हजुर, अब त्यसको टेस्टमा आउँदैछ ऊ। भन्नु चिनसँग आज लड्न अमेरिका त यहाँ हिचकिचाइरहेको छ भने इन्डिया लड्न सक्छ? सक्दै सक्दैन नि, युक्रेनकै हालत हुन आउँछ।
तर भूमि त दियो त, उसकै भूमिबाट कुर्ल्यो अमेरिका कि चिनको विरुद्ध? यहाँनिर त प्रश्न उठ्यो नि।
अब उसले ल न्यान्सी पेलोसी आउन नआइज भन्न सक्ने अवस्था छैन हजुर त्यहाँ। ल ओ no no Miss Pelosi, you cannot come भनेर भन्यो भने उसको त्यहाँ कति सुन्छ बाँकी र तेरो पनि स्याङ्सन भनिदियो भने गर्ने के?
अब दुईटा नाउमा खुट्टा राखेर कहाँसम्म यात्रा गर्छ त इन्डियाले?
त्यो नोभेम्बर 5 सम्म त्यसरी दुइटै यो नाउँमा खुट्टा राखेर गर्छ कि जस्तो लाग्छ हजुर मलाई, किनभने उनीहरूले त अहिलेसम्म सेफ ट्राभल गरिरहेको छ। तर त्यहाँ फेरि अर्को डाइनामिक्स छ हजुर। यहाँ फेरि हेर्नुहोस् है, चाइनासँगको के भएको छ भने यो G7मा हेर्नुहोस् है, यो G7 फेरि यो त यस्तो लन्ठु G7 भइसक्यो कि हजुर। यो G7को मिटिङ सँगसँगै या त ब्रिक्सको जुन मिटिङ भएको थियो त्यो दुइटामा आकाश जमिन फरक छ हजुर। फेरि G7 त्यहाँ बसेर के गर्यो भने सबैभन्दा मलाई डर लाग्दो लाग्यो G7कोमा के छ भने ब्ल्याक रकको ल्यारी फ्लिङ्क आएको छ त्यसमा, ग्लोबल यो इन्फ्रास्ट्रक्चर यो बनाउने भन्ने यो एउटा जुन चाहिँ कम्पनी रहेछ हजुर, सुन्दा चाहिँ प्रोग्राम जस्तो सुनिन्छ तर त्यो कम्पनी ब्ल्याक रकले किनिसकेको छ। अब त्यो कस्तो ठुल्ठुलो बन्ने इन्फ्रास्ट्रक्चरहरू ब्ल्याक रकले किनेर त्यो इन्फ्रास्ट्रक्चरबाट जनतालाई चुस्ने होइन। ब्ल्याक रक र फेरि एमसिसीको मिलमतो छ यहाँ होइन, त्यहाँ त्यो खालको यो कोअपरेसन भइरहेको छ G7मा होइन। त्यसले के गर्यो भने चाहिँ रसियालाई अरू स्याङ्सन लगायो। त्यो अरू स्याङ्सन लगाउँदा चाहिँ कस्तो भएको छ भने चाहिँ यो उसको यो मस्को स्टक एक्सचेन्जलाई उसले स्याङ्सन लगायो भनेपछि त्यहाँ के हुने भयो भने अब ट्रेडहरू युएस डलरमा नहुने भयो। भइसकेपछि उसले के गर्यो, रसियाले उसको बिक्री हुने तेल जति सबै अब चाइनिज करेन्सी मात्रै लिने हामीले भनेर भन्यो। अब अहिले यो इन्डियाको इकोनोमी धानिरा सस्तो तेल उताबाट आएर हो, रसियाबाट आएर। पहिला त उसले डलरबाट तिरिरहेको हुन्थे, अस्ति नै त्यो यिनीहरूको यो अलिकति ट्रेड डेफिसिट नमिलेर पनि यिनीहरूको ठाकठुक परेको थियो रसियासँग। अब त के गर्नु पऱ्यो नि, सस्तो तेल लिने भने त उसलाई फेरि यो चाइनिज करेन्सी चाहियो। अब उसको करेन्सी लिएर ऊ आफ्नो इकोनोमी धान्नुपर्ने बेला आइरहेछ, अब उसँग लड्न जाने कि नजाने भन्ने पनि अर्को कुरा आउँछ। हेर्नुहोस् है, यो त घेरियो,
तर इन्डिया फस्या जस्तो पनि त लाग्छ नि सर, सकसमा पऱ्यो।
फस्यो। यो त कस्तो हो भने हजुर हेर्नुहोस् है, यो पुरै ह्याक भएको हजुर।
ह्याक त भएकै हो है, हामीले यसअघि त कुरा गरिसक्यौँ नि ह्याक भएको त
यो अब यहाँ कस्तो भयो भने हेर्नुहोस् है हजुर, यो डाइनामिक्स पनि अर्को तरिकाले के बुझ्नुपर्छ भने यसलाई एकछिन हामी मिडल इस्टसम्म हेरौँ है। मिडल इस्टको रिजन अनस्टेबल कसरी भएर बसेको थियो भने साउदी अरेबिया र उसको नराम्रो थियो इरानको होइन।
इरानको,
त्यसमा गएर चाइनाले गएर यस्तो भूमिका खेल्थ्यो कि उनीहरू आज ट्रेड गर्ने अवस्थामा आइपुग्न लागे, कुरा गर्ने अवस्थामा पुगिसके, अब प्रब्लम रिजल्भ गर्छन् उनीहरू आफ्नै। भनेपछि त्यो रिजन हेर्नुहोस् त अहिले बिस्तारै सबै यो अरबी देशहरू यो झन् उसले गाजाले गर्दा बोल्न चाहिँ सकेका छैनन्, तर एउटा युनिटी त देखाएको छ। त्यहाँको नेताहरू पनि यो अक्टोपसको हातबाट उम्किन चाहिँ सकेका छैनन्, तर उनीहरू जे होस् एकअर्कालाई सपोर्ट गरिरहेछ।
तर खोज्या चाहिँ छन्,
त्यही भएर यता जोर्डन इराकले सही गरिरहेको छैन नि हजुर, उता यिनीहरू एउटै एजेन्डामा आएर बसिरहेछन् उनीहरू। अब त्यो अवस्था कस्तो छ भने दुईजनालाई झगडा पारेर त्यो रिजनमा आफू इस्टाब्लिस जसरी भइरहेको थियो त्यो ठाउँमा गर्न नसकेपछि त्यो अक्टोपसले आएर यहाँ गर्ने भयो हजुर, यहाँ
त्यहाँको हात यता फैलायो,
यता फैलायो। अनि यहाँ त फेरि लडेर बसेका छन् हजुर यहाँ दुइटा। अब यो त पहिला जुनले गएर उता मिलाइदिएको थियो, रिजल्भ गरेको थियो, ऊ पनि मुछेको यहाँ उसमा आइपुग्यो, कन्फ्लिक्टमा आयो
यहाँ त मिलाउने शक्ति नै आफै कन्फ्लिक्टमा छ यहाँ, होइन त।
हो। भनेपछि मलाई चाहिँ के लाग्छ भने यसमा रसियाको चाहिँ कुनै न कुनै भूमिका अगाडि आयो भने यो चाहिँ रिजल्भ भएर जान सक्छ है यो।
तर त्यो भूमिका पनि त देखाएको छैन नि रसियाले, किनभने अमेरिका रसियालाई पनि छोड्न सके, के अरे इन्डिया रसियालाई पनि छोड्न सकेका छैन। उसँग तेलका कुरा छन्, यहाँले अघि भनिसक्नुभयो, उसँग परम्परादेखिको सम्बन्धका कुरा छन्, उसँग उसको एउटा छुट्टै नजिकको सम्बन्ध छ र अमेरिका पनि छोड्न सक्दैन।
अब उता फेरि उसको सम्पत्ति लगेर हालेको छ हजुर, होइन, अनि फेरि यता यिनीहरू आफै पनि ह्याक भइरहेछ।
अब मोदी यो सकसबाट बाहिर निस्किनलाई
यो त महाभारत छ हजुर, यो हेर्नुहोस् है। अब भोलिदेखि ल भोलि उसले भने जस्तो गरेर अलिकति इन्डियालाई हुन्छ नि अलिकति चिडाउने खालको भाषा बोलेन भने त ए मोदी डर गया, ड्रागन आयो त मोदी डर गया भन्यो भने त फेरि त्यहाँ फेरि अर्को तनाव हुन्छ हजुर। त्यो आन्तरिक डाइनामिक्स अर्कै छ फेरि, एन्टी चाइना छ फेरि, त्यो करेन्ट त मिलाउनु पऱ्यो हेर्नुहोस् होइन।
आन्तरिक राजनीति त फेरि एन्टी चाइना छ नि त, एन्टी चाइनिज छ नि होइन? कस्तो दलदलमा फस्यो त है।
यो सबै राष्ट्रहरू यो जुन चाहिँ रिजनल पावरमा यो जसरी यिनीहरूले यो खेलिरहेको थियो हजुर, अनि त्यो रिजनल पावरमा बस्न यो उनीहरूको प्रोटेक्सनमा लिएर जसले यहाँ कब्जा गरेको थियो नि हजुर, ठ्याक्कै हेनरी किसिन्जरले भने होइन त यो अमेरिकाको यो शत्रु हुँदै ठिक छ, बरु यो साथी भयो भने झन् डरलाग्दो भन्थ्यो नि हजुर, लगभग त्यही अवस्थामा आइपुगेको छ। भनेपछि मोदी यो अवस्थामा छ नि यहाँको खैर
अब यहाँको कुरा गर्नुभन्दा अगाडि अमेरिकाले यो जे गरिरहेछ नि अहिले चाइना चिडाउन, अथवा अहिले त चाइना त क्रुद्ध छ, यो प्लेटफर्म त फेरि इन्डियाले दिएको छ, चाइना र इन्डियाको घरेलु समस्या छँदैछन्, नजिकका छिमेकीका समस्या, उनीहरूको ग्लोबल्ली समस्या छैन, तैपनि दुईटाको बिचमा एक प्रकारको टसल त छ। अब यही मौकामा मोदी कमजोर बनेका छन् इन्डियामा, पहिलाको तुलनामा 14 र 19को तुलनामा कमजोर बनेको मोदीलाई घाँटी न्याक्नुपर्छ भनेर उनी प्रधानमन्त्री बनेको केही दिनभित्रै आएर चाहिँ न्यान्सी पेलोसीको नेतृत्वमा जुन ताण्डव भएको छ नि, यो मोदीको कमजोरीमाथि पनि प्रहार गरे हो भनेर बुझ्न सकिन्छ? किनभने शक्तिशाली मोदी हुँदा त यो देखिया थिएन नि।
होइन। यो यस्तो हजुर, यो कुन पनि हो भने त्यति भयो भन्दामा यो भएको हो भनेर भन्न मिल्दैन, किनभने हजुर यो उसले त गराउँदै समय कुरिरहेको हो नि त हजुर। यो अहिले गराउनु पर्ने अवस्था पनि किन आएको छ भने हजुर चाइना अहिलेभन्दा धेरै छिटो माथि गइसक्यो, तर यहाँ के छ भने उसलाई अझै यहाँ गाह्रो के छ भने हजुर यो मिडल इस्टको जुन चाहिँ इजरायल छ नि हजुर, इजरायल उनीहरूले पिस कन्फरेन्स गरेर बन्द गर्न खोजिरहेछ, तर यता हजबुल्लासँग कुनै न कुनै दिन आज भोलि पर्ला जस्तो भइसक्यो उनीहरूको फेरि। अब त्यो पऱ्यो भने हेर्नुहोस् हजुर के हुन आउँछ भने हजबुल्लाले अस्ति यो जुन चाहिँ एउटा वक्तव्य आएको छ हजुर, त्यसमा के भनेको छ भने we have received भनेको छ हजुर, रिसिभ्ड, हामीले हतियारहरू प्राप्त गरिसक्यौँ, प्राप्त गऱ्यौँ भन्ने कुरा भयो। के के प्राप्त गरे त हजुर त्यसो भए? किनभने त्योभन्दा अगाडि त हजुर उनीहरूको त यो इजरायलको माथिपट्टि उनीहरूको सर्वेलेन्स ड्रोन गएर पुरा फोटो खिचेर ल्याएको त पब्लिसै गरिसक्यो भनेपछि पहिलाको हजबुल्ला हजबुल्ला होइन। अनि अहिले के भनिरहेछन् भने हमासले जसरी सुरुङ युद्ध गरे नि हजुर, हमासको भन्दा डरलाग्दो सुरुङ उनीहरूसँग छ अरे त्यहाँ हजबुल्लासँग, त्योभन्दा धेरै राम्रो। भनेपछि यो मिडल इस्टको डाइनामिक्स, अब यो मिडल इस्टमा त फेरि कस्तो भयो भने उसको नम्बर वान प्रायोरिटी भनेर त इजरायल छ नि त हजुर। अब इजरायलको यो जुन चाहिँ कन्फ्लिक्ट बन्द भएन र यो ठुलो हुँदै आयो भने उसले फेरि यता लड्न त अप्ठ्यारो पर्छ हजुर यो, किनभने यता रसिया युक्रेनको युद्ध पनि कस्तो भएको छ भने अब भर्खरै यो क्यानेडियन आर्मी अफिसरहरू पनि युक्रेन पुगेको छ, फ्रेन्चहरू पनि पुगेको छ होइन। अनि रसियाले नयाँ नयाँ बम बनाउँदैछ अहिले, त्यो फ्याब 3000 भन्ने निकालेको छ हजुर उनीहरूले। त्यसले गर्दाखेरि त कस्तो छ भने आएर छेउमा राख्यो भने त्यो बिल्डिङ सिल्डिङ केही पनि बाँकी रहँदैन हजुर होइन हजुर।
तर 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 G7 को बैठकले चाहिँ निर्णय गर्यो नि त, रसियाको जसरी चाहिँ स्याङ्सन लगाएको अथवा सिज गरेको उसको पैसा थियो, त्यो सबै चाहिँ 50 अर्ब जति पैसा चाहिँ युक्रेनलाई रुसका विरुद्ध लड्नलाई दिने निर्णय गर्यो। फेरि
अब यस्तो छ हेर्नुहोस् है, यो युरोपियनहरू कस्तो नेता ठानिरहेको छ डेमोक्रेसी भन्दै म हजुरलाई सुनाउँछु है हजुर। यसमा त्यो लोन दिएको होइन हजुर, त्यो लोन दिएको हजुर यो युक्रेनलाई
लोनै हो,
लोन दिएको, त्यसको ग्यारेन्टर, पर्सनल ग्यारेन्टी भन्छ नि हजुर, ग्यारेन्टर बसेको छ युरोप, भोलि तिर्न सकेन भने युरोपले तिर्छ भनेको छ त्यहाँ
कहाँबाट तिर्ने त अब युक्रेनले त?
होइन। भनेपछि डुब्न लागेको व्यापारीलाई लगाएर लोन दिन लाएर तिरेनस् भने चाहिँ तैँले तिर्ने भनेर भनिराख्दा त्यहाँको जनता चाहिँ अनि ओ डेमोक्रेसी भनेर बसिरहेछन् हजुर। यो
अनि त्यही कारण हो पुटिन चाहिँ अत्तालिए जस्तो पनि देखिन्छन् एक्लिएपछि। उनी चाहिँ
पुटिन कहिले कसरी अत्तालियो हजुर?
म त एक्लो भएँ भन्दै उत्तर कोरियादेखि भियतनामसम्मको यात्रा तय गरे, यसरी सञ्चार माध्यमहरूमा समाचार आयो।
हो यो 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 हो त्यो भन्ने कसो उसले यो सञ्जाल दुईटाको जुन राष्ट्र छ नि हजुर, नर्थ कोरिया र भियतनाम भने पहिला सोभियत युनियनको यो इन्फ्लुएन्स भएको होइन हजुर, दुइटै वार हेर्नुहोस् हजुर, त्यहाँ पनि नर्थ कोरिया र साउथ कोरियाको वारमा पनि त्यही लडाइँ हो, अनि नर्थ भियतनाम र साउथ भियतनाम होइन, त्यही पुरानो आफ्नो सञ्जाललाई अगाडि लिएर आइरहेको छ हजुर। क्युबा पहिला आफ्नो त्यो त्यहाँ लगेर सबमरिन राखिरहेछ। यो अतालिएर गरेको जुन भनिरहेछ नि हजुर, उसले जे कार्य गरिरहेको छ ऊ अतालिरहेछ खास
पुटिनको कामले।
हजुर। अब यो कस्तो छ भने दिनको त्यहाँ हजुर 1800 देखि 2000 जना युक्रेनियनहरू सेनाहरू मरिरहेछ त्यहाँ हजुर एक दिनमा। हामीहरूको 10 वर्ष यो जनयुद्धमा हजुर यो जति मरेन हजुर उनीहरूको एक हप्तामा सिद्धियो। उनीहरूलाई अहिले यो रसियन यो उसमा आइरहेछ, अरूमा पनि आइरहेछ हजुर यो मिडियामा। हजुरलाई म धेरैवटा अहिले लिङ्कहरू दिन्छु, डिस्क्रिप्सनमा राखिदिनु भयो भने मैले के आधारमा भनिरहेको छु भनेर यो धेरै राख्दैछु। यो जुन चाहिँ हामीले अगाडि मास्कको कुरा गऱ्यौँ नि हजुर, मास्कको पनि लिङ्कहरू छ, G7 को लिङ्कहरू छ, अनि त्यसपछि यो जुन चाहिँ यो हाम्रो पिस कन्फरेन्सको लिङ्कहरू छ, हजुरलाई त्यो पठाइदिन्छु, त्यो राखिदिनु भयो भने दर्शकहरूले त्यसबाट हेर्नुभयो भने मैले के कसरी यसलाई फर्मुलेट गरिरहेको छु भन्ने पनि बुझ्नुहुन्छ। अब यो सबै हेर्दाखेरि कस्तो देखिन्छ भने यो उसको मात्रै हेर्नुहोस्, G7 को जुन चाहिँ यो तिनवटा बुँदा छ हजुर, तिनवटा बुँदामा के मात्रै लेखाएको छ, एउटामा चाहिँ त्यो जापोरोजिया न्युक्लियर प्लान्टको कुरा छ, न्युक्लियर आर्म्सको होइन, अर्को चाहिँ उनीहरूको खाद्यको कुरा छ डिस्टर्ब नगर्ने, अनि अर्को लास्ट एउटा भनेको के अरे यो प्रिजनर एक्सचेन्ज, रसियाले वार बन्द गर सन्द गर कसैले भन्न सकेको छैन। अब यसको फेरि अर्को संस्करण निस्किनेवाला छ। भनेपछि यो पुटिन अतालिएको होइन कि पुटिनको जब यो आफ्नो यो सञ्जाल बढाउन थाल्यो त्यो देखेर उनीहरू अतालिएको छ। नर्थ कोरियाले 5 मिलियन भने 50 लाख राउन्ड आर्टिलरीहरू गएको वर्ष रसियालाई दिएको छ, 50 लाख।
उनीहरूले त सम्झौता नै गरे नि, एउटालाई आक्रमण गरेपछि अर्कोलाई गरे जस्तै हुनेछ।
अझै रमाइलो के भयो भने हजुर, यतापट्टि यो हाम्रो साउथ कोरियनले त्यहाँ आएपछि विरोध गरे होइन।
हो, उसले युक्रेनलाई हतियार दिन्छु भनिरहेछ साउथ कोरियाले फेरि।
अब उसले पुटिनले के भन्दै नि, तपाईँ त यहाँ युक्रेन गएको थिइस् त, किभ गएको थिइस् त, मैले के भने? ऊ चाहिँ किभ आउँदा चाहिँ ठिक होइन, पुटिन चाहिँ नर्थ कोरिया जाँदा त बेठिक। हो यो नै कस्तो भने यो साम्राज्यसँग अब को को ढल्नेवाला छ त्यो सँगसँगै त्यो साम्राज्य ढल्दाखेरि यो पनि ढल्दै जान्छ यो। अब यसमा सबैभन्दा हामीहरूको चाहिँ चिन्ताजनक चाहिँ के छ भने हामीहरूको अवस्था हजुर, हामी अब यो बाहिर हेर्दा हेर्दै हामीहरूको पछाडि ढकढक गर्न थाल्यो यो।
हो, अब इन्डियासम्म त आइसक्यो, हामी कहाँ त सिधै आएको थियो आउन त, कहिले एमसिसीका नाममा कहिले एसपिपीका नाममा अनेक विरोध भइरहेछ। यहाँ जनस्तरबाट विरोध भएको छ, नेतृत्व स्तरबाट त यसको आँखा चिम्लेर समर्थन गरिरहेको देखिन्छ। हामी कहाँ आए पनि सरकार परिवर्तन गर्ने, अब कसलाई कसको गठबन्धन बनाइदिने त्यो स्थितिमा आएको थियो। अब इन्डिया मार्फत यहाँ आउन थाल्यो, इन्डियामै आइसक्यो भने यहाँको प्रभाव, त्यसको प्रभाव के हुन्छ, यहाँ कसरी आउँछ यहाँ, अनि हामी के होला, हामी के गरौँला त्यति बेला? युक्रेन भन्दा नि गयो गुज्रेको अवस्थामा पुग्ला जस्तो पो लाग्न थाल्यो त।
होइन मलाई चाहिँ के लाग्छ भने अब यो एजेन्डाबाट अगाडि बढ्ने हो भने होइन, हामीले एक दुईवटा चाहिँ कुरा क्लियर के गर्नुपर्छ भने हजुर, यो एजेन्डा ठिक हो होइन एका ठाउँमा छ होइन, त्यो इभेन्टसँग मात्रै बसेर कुरा गरौँ होइन। अब कतिलाई के लाग्छ भने अब यो यस्तो चिज हुनसक्छ र यो तुकै छैन यो कुरामा, कहाँ हुन्छ यस्तो भने
एउटा कानले सुनाइदिनु सुन्ने, अर्को कानले उडाउने काम गरिरहेछन्,
होइन होइन, मैले भने चाहिँ कस्तो भने चाहिँ यो हुनसक्छ भनेर उहाँहरूले विश्वासै गर्नुहुन्न कि होइन, सम्भवै छैन, किनभने यहाँ यस्तो यो धर्मको हो, यो यस्तो भइरहेको छ, उहाँले आफ्नो चाहना मात्रै भनिराख्नु भएको छ कि हजुर।
गर्नुहुन्न, सम्भवै छैन भन्नुहुन्छ।
तर मैले भने यो एजेन्डा नै त्यो सेन्टिमेन्टलाई क्यास गरेर अरूले खेलाउने हो नि त, यो त अरूले खेलाउँदैन भनेर उहाँले ग्यारेन्टी लिन सक्नुहुन्न
जस्तो यहाँले पटक पटक भन्नुहुन्छ भिक्षुको रूपमा आन्दोलनमा आएका अथवा राजेन्द्र महतोले आन्दोलन गराइसकेपछि सडकमा आएका भिक्षुहरूलाई जुन प्रहार गरियो नि, त्यो यहाँ जोडिन्छ?
होइन। यो कस्तो भने उनीहरूलाई प्रयोग गरेर त अब यो आन्दोलन गर्छ कसले?
यो जस्तै अब टिबेटको लागि यो आन्दोलन गर्ने, यो त अगाडि फ्री टिबेटको त अगाडि लिएर जान्छ नि, तपाईँ हामी जान्छौँ त्यहाँ फ्री टिबेटको आन्दोलन गर्न? जाँदैनौँ नि। अनि को आएर आन्दोलन गर्छ? अनि उनीहरू आउँछ कहाँ? उहाँ बसेर आन्दोलन गरेर हुनेवाला छ? छैन। पेरिसमा बसेर आन्दोलन गरेर, ब्रसेल्समा बसेर आन्दोलन गरेर, वासिङटनमा बसेर आन्दोलन गरेर त यता फर्केर आउनेवाला त छैन।
वासिङटनमा बसेर
भनेपछि कहाँ आएर आन्दोलन गर्नु पर्यो भनेपछि त यो उनीहरूको जुन ठाउँ छ त्यहीँ आएर गर्छन्। भनेपछि त्यो बेला हामीहरू प्रयोग हुन सक्छौँ। अनि त्यो प्रयोग गर्नु छ भने होइन, त्यति बेलाको त सत्ता पक्षले पनि त त्यसलाई उ दिनु पर्यो, मान्यता दिनु पर्यो प्रयोग हुनलाई। उसको एउटा एजेन्डा यसरी लिएर जान लाग्छ, त्यो एजेन्डालाई साथ दिएर यहाँको यो गभर्मेन्टले साथ दियो भने न त्यो एजेन्डामा काम गर्नलाई यहाँ स्पेस दिन्छ। अब यहाँको गभर्मेन्टले अहिले ल दिन्छ दिँदैन छोडिदिउँ मैले, उसले दिलाउने खालको मान्छे लिएर आउनु खोज्छ भन्ने मेरो ऊ हो,
त्यसका केही लक्षणहरू देखिएका छन्, सिम्टमहरू?
उपयुक्त। अब यो सरकार फेरबदल गर्न सक्ने कारणहरू त्यही त हो नि, किन उनीहरूलाई यहाँ काम गर्न सजिलो पार्नु पऱ्यो नि त हजुर। अहिले त जसरी अब चाइनिज एम्बेसी नजिकै जान नदिँदाखेरि एकैचोटि धपाउने गरिरहेछ भने भोलि आउनेले त त्यहाँ चाइनिज एम्बेसीको अगाडिसम्म उभिने गर्न दिन्छन् होला नि त, होइन? त्यो अवस्थामा आयो भने गर्ने के? त्यो हाम्रो आन्दोलन हो हजुर। यो हामीहरूलाई केही हुँदाखेरि उता आन्दोलन भएको थियो होइन, हामीहरूलाई के चाहियो भने हामीहरू गएर आन्दोलन गर्नु मिल्छ उता? छैन।
भने नेपालबाट त्यो फ्री तिब्बतको लागि आन्दोलन हुने सम्भावना त्यो बढेर गएको हो
हुन्छ हजुर, अब इन्डियामा पनि गर्न सक्छन्, त्यो रेन्जमा त जानु खोज्छन् नि हजुर उनीहरू, नभए कसरी प्राप्त हुन्छ? लास्टमा त प्राप्तिको कुरा हो नि त हजुर यो।
होइन? त्यसको तयारी जस्तो यहाँले केही सङ्केत पाउनु भएको छ, जस्तो व्यापक भनिन्छ क्या, नेपालका अधिकांश गुम्बाहरूमा सिआइएका हतियार छन्,
अब होइन जान दिँदैन होइन हजुर, ल छैन हामीहरूको केही पनि छैन ल आएर हेर्नु भनेर दिँदै भए आनन्दै हुन्थ्यो, जान दिँदैनन् भनेपछि के लुकाइरहेछन् भन्ने एउटा कुरा हो। र त्यो शङ्काको दृष्टिकोणमा एउटा राखौँ होइन। सबैभन्दा कुरा गरेको छ कि छैन भन्दाखेरि पनि उनीहरूले यो एजेन्डा बनाएर यो चाइनासँग लडाइरहेछ भनेर त हामीले देखिसक्यौँ त हजुर। यो इभेन्टै त्यसरी अगाडि बढिरहेछ। अनि के अमेरिकालाई अहिले आएर यो के अरे टिबेटको डेमोक्रेसीको बारेमा यो मतलब हुन्छ?
डेमोक्रेसी इस्टाब्लिस गरिदिन्छौँ भन्दा चाहिँ दलाई लामाहरू क्या खुसी भएको छन् इन्डियाबाट, हेर्नुहोस् त।
अनि
हामी तपाईँहरूको समर्थन गर्छौँ भनेपछि जो डेमोक्रेसीको पक्षमा हुनुहुन्छ ती सबैको सहयोगको हामी अपेक्षा गर्छौँ भनेर उनीहरूले भनेका छन्।
अनि उहाँहरूलाई सहयोग पाउन सहयोग चाहिँ के खालको सहयोग दिनुहुन्छ हजुर?
उहाँहरूलाई तिब्बत फेरि गराइदिने।
अनि जस्तै होइन हजुर, अब भनौँ न फेरि अहिले भर्खरै के भएको छ भने हजुर, यो चाइनिज यो मिडिया के चाइनिज यो डेलिगेसनको एउटा ऊ छ, त्यसले चाहिँ के भनिरहेको छ भने यो सेपरेटिस्ट मुभमेन्टहरूलाई चाहिँ हामीले यो मृत्युदण्ड पनि दिन सक्छौँ है भन्ने पनि कुरा आएको छ। यो ताइवानतिर पनि लागू हुनसक्छ, यतातिर पनि लागू हुनसक्छ यिनीहरू चिजहरू। अब
ताइवानमा अहिले चाइनाले भनेको कुरा लागु हुन्छ
हुँदैन, तर यो कस्तो भने मलाई चाहिँ के लाग्छ भने त्यहाँको सबै हेर्दाखेरि ताइवान उसले यो युद्ध गरेर लिन खोजिरहेकै छैन क्या, ऊ पेसेन्टली बसिरहेछ, उसले भित्रैबाट त्यो लिनुपर्ने हुन्छ कि, अनि त्यो त्यसरी नै लिनुपर्ने रहेछ क्या हजुर यो।
बिना रक्तपातविहीन।
नभए त ऊ र अक्टोपसमा के फरक भयो र हजुर? फरक भएन नि त। रेजिम चेन्ज भनेर त अक्टोपसले गराइरहेको नि त हजुर यो। अनि उसले पनि त्यसरी नै रेजिम चेन्ज गर्ने हो भने त भोलि गएर ऊ पनि त अक्टोपसै हुने भयो। त्यही भएकोले उसले चाहिँ त्यो पेसेन्टली बसेर गरिरहेको छ संयमता अप्नाएर। अब त्यही हो कि हजुर, अब हामीहरूको राजनीतिको एउटा पार्ट हो, 12 बुँदेमा त यही दुईजना थिए नि त हजुर, 12 बुँदेमा आउनु पऱ्यो नि त हजुर यहाँको आउँदा त फेरि। अब यसलाई पनि प्रयोग गरिरहेको छ एउटा कित्तालाई। अब यो कित्ता फेरि हेर्नुहोस् त कति यो आफै नै फेरि अल्झिनु पर्ने अवस्था छ। तेल कहाँबाट लिएर आउने, चाइनिज युआन खोज्नुपर्ने छ, यतापट्टि आएर योसँग लड भनिरहेछ। भनेपछि यो 12 बुँदेको हामीहरूको त यो त प्रडक्ट भनेर त यहाँको गभर्मेन्ट भयो, यहाँको नेतृत्व भयो अहिले। भनेपछि तिनीहरूको हालत त अब यिनीहरू दुईजनाको यो मैले हजुरलाई सुरुदेखि भन्थेँ यो दुईवटा शक्तिको यो खिचातानीमा हामीहरूको राजनीति पर्छ भन्थेँ नि होइन हजुर।
दुईटा भनेको चीन र भारत, पश्चिमा र चीन, ए भारत र पश्चिमा।
भारत र पश्चिमा होइन हजुर। यो दुइटाको खिच्चातानीमा परेन त अब हजुर। यो दुइटा 12 बुँदे गर्दा यो जुन चाहिँ पार्टनरसिपमा आएको थिए,
तर यहाँले यो भन्दाखेरि खिचातानी हामीले बारम्बार भन्दै आएका छौँ, तर पछिल्ला भारतका घटना हेर्दाखेरि फेरि ऊ कताको हो भनेर पनि फेरि चिन्न गाह्रो।
अब ऊ ह्याक भइसकेपछि त थाहा नै हुन्न नि हजुर, भित्रबाट ह्याक भएको छ, ऊ कताको थाहा नै हुन्न
कसरी त्यो दलदलबाट निस्किन्छ त इन्डिया?
हो। अब मैले भने नि हजुर, अब यो रिजनलाई
इन्डिया ननिस्किँदा हामी निस्किन पनि सकिँदैन
सकिँदैन। यो त किनभने हजुर यो त हामीहरूको त नाभि जोडिएको छ हजुर। यो 1:1.6 भोलिदेखि गयो भने त सिद्धो हामीहरू प्र्याक्टिकली हेर्ने हो भने सेन्टिमेन्टमा होइन। हामीहरूको जुन करेन्सी यो दुइटा 1:1.6 गरे भएर हामीहरूको यो धानेर बसिरहेछौँ, त्यो गयो भने त सिद्धो हजुर हामीहरू पनि होइन। अब यो पनि कस्तो भयो भने यो समग्रमै अब यो रिजन पनि कस्तो भने हजुर, यो चाइनालाई अनस्टेबल बनाउन उनीहरूले त्यो ठाउँ ठाउँको लागि त यसरी लडाएर राखिरहेको थियो नि त हजुर। आफ्नो छिमेकीसँग लडाउनलाई उसले यस्तै कार्य गरेको थियो। लगेर ऊ बेला लगेर शरणार्थी लगेर राखिदियो त्यहाँ, उसको बुई चढेर आएर त्योसम्म भयो। अब त्यसले गर्दा उनीहरू दुईजनाको बिच लडाइँ हुने भयो होइन। भनेपछि कसरी यो मिडल इस्टमा जस्तो गरेर अब यतापट्टि त भूमिका खेल्न सक्ने त भने अहिले रुस मात्रै बाँकी भयो। यिनीहरू दुईजना लड्न थाल्यो भने फेरि रुसलाई पनि त फाइदा त होइन हजुर यो, किन ब्रिक्स छ।
भने रुस त बोल्ने बेला भयो नि त। अब
अब अझै अलिकति इन्डियालाई पेल्छ कि जस्तो लाग्यो, अलिकति चेतोस् यो पनि भनेर पेल्छ कि जस्तो चाहिँ लागिरहेछ मलाई,
एक न एक दिन त बोल्छ होइन त, तर ढिलो होला नि त।
यो मिलाउन खोज्छ कि भनेर लाग्छ।
फेरि ऊ त नोभेम्बरभन्दा अगाडि नै ऊ सबै कुरा सक्नेमा लागिरहेछ
अब नोभेम्बरमा त सक्नलाई मलाई जहाँसम्म लागिरहेको छ जो बाइडेन नहुन पनि सक्छ, अर्कै मान्छे पनि आउन सक्छ जो बाइडेनको
उम्मेदवार।
उम्मेदवार। किनभने हजुरले यो G7 को एउटा यस्तो अब हेर्नु त्यत्रो शक्तिशाली प्रेसिडेन्ट, राष्ट्रको प्रेसिडेन्ट G7 को एउटा प्रोग्राममा माथिबाट यो प्यारासुटहरू झरिरहेको थियो, उता ल ल ल गरेर कता कता पुग्यो होइन। त्यो बुढा उता गएको देखेपछि यो म्याक्रोनको मुख हेऱ्यो भने कस्तो देख्यो, ए गयो गयो भने जस्तो देखिन्छ होइन। हत्तरै पत्तै त्यो मेलोनी बिचरा गएर यसो गरेर समातेर उता फर्की उता फर्की भनेपछि ऊ गरेर हेरेको छ होइन। त्यसपछि एउटा प्रोग्राममा बाराक ओबामाले स्टेजबाट बिस्तारै ओसारेर लिएर जानु परेछ। भनेपछि त्यो अवस्थामा
के बाध्यता छ त्यो अमेरिकालाई उनीहरूलाई दोहोऱ्याउनु पर्ने?
होइन मान्छे त्यो अवस्था, प्रेसिडेन्ट त्यो अवस्थामा छ भने देश चाहिँ कसले चलाइरहेछ
बडो गम्भीर छ कुरो।
होइन। अनि संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको यो देशै कसले चलाइरहेछ भन्ने प्रश्न चिन्ह आउँछ भने यो सबै भइरहेको के त बुझिन्छ नि हजुर।
अब इजरायलतिर पनि फेरि गजबको भारी छ नि त। त्यहाँको सेनाले चाहिँ हामी हमासलाई लडेर सिद्धाउन्नौ भनिरहेछ, नेतन्याहुलाई यसले नैतिक सङ्कट पारेको छ।
हो यस्तो मैले हजुरलाई भनेको थिएँ नि, गान्सको कुरा गरेको थिएँ नि एक 3-4 हप्ता अगाडि जस्तो लाग्छ।
त्यहाँ चाहिँ के भएको त्यहाँ?
हजुरलाई के भनेको थिएँ नि, एउटा के अरे रेजिस्टेन्स फोर्स छ उनीहरूको, उनीहरूले आएर चाहिँ हामी नेतन्याहुको मात्रै कुरा मान्छौँ अरूको कुरा मान्दिनँ भनेर भने एउटा भिडियो आएछ भनेर भन्थ्यो नि।
हो,
त्यति बेला कुरा के भएको थियो नि, मैले हजुरलाई भनेको थिएँ दुईवटा सेना रहेछ, एउटा चाहिँ गान्सको सेना रहेछ, एउटा चाहिँ नेतन्याहुको सेना छ भनेर कुरा गरेको थिएँ।
एउटा नेतन्याहु
अब गान्स त त्यहाँबाट निस्किएको छ वार क्याबिनेटबाट। अब हेर्नु है यहाँ फेरि अर्को भित्र के पाकिरहेछ भने अमेरिकालाई यो इजरायलको युद्ध बन्द गराएन भने घाटा छ क्या हजुर। यो किनभने उसले त नम्बर 1 प्रायोरिटी भनिरहेछ नि, यो प्रायोरिटी बन्द गरिसकेपछि बल्ल ऊ चाइनासँग इङ्गेज हुन पाउँछ फुल्ली। अब ऊ यसलाई बन्द नगरिकन यो चाइनासँग इङ्गेज हुन आएर यो ठुलो भइदियो भने के गर्ने?
कति ठाउँ पसल खोलेर घाटा बियो भने
अनि यिनीहरू त यो कस्तो भने यो एम्पायरको अन्त्यतिरमा आउँदा लगभग हुने यस्तै यस्तै हजुर, यिनीहरू यो धान्नै गाह्रो भएर जान्छ।
भनेपछि अब सेनाको र प्रधानमन्त्रीकै बिचमा चाहिँ कुरा मिलेन भने इजरायल युद्ध के हुन्छ त अब?
अब होइन यो फेरि त्यसको फेरि के भएको छ भने यो वार क्याबिनेट भङ्ग भयो होइन। अब त्यहाँ चाहिँ कस्तो भयो भने त्यो अब जुन चाहिँ क्याबिनेट छ त्यसमा चाहिँ फेरि यता यो बेन गभिर र स्मोत्रिचहरू जो चाहिँ एकदम कट्टरहरू छन् तिनीहरूको प्रेसरमा तिनीहरूलाई लिएर अगाडि हिँड्ने भयो क्या हजुर यो नेतन्याहु।
हजुर,
किन नेतन्याहुलाई पनि फेरि यो बन्द गर्नु छैन नि त, किनभने यो बन्द भयो भने त फेरि नेतन्याहु फसिन्छ त्यहाँ। भनेपछि नेतन्याहुलाई बन्द गर्नु छैन, अमेरिकालाई बन्द गरेर चाइनालाई निपट्नु छ हजुर यो। भनेपछि यो कस्तो भयो भने चाहिँ यो अक्टोपस अब यो धेरैवटा होला होइन हजुर, उसको 100वटा हात थियो अरे यो अक्टोपसको, तर प्रब्लम चाहिँ 120वटा भयो भने गर्ने के हजुर?
हात उठाउने,
लिमिटेड त हुन्छ नि, योभन्दा बढी त कति सकिन्छ, सक्दैन भनेपछि त्यो प्रब्लम यो आफ्नो यो मातातभन्दा अब बाहिर जान थाल्यो के हजुर, नियन्त्रण बाहिर जान थाल्यो।
नियन्त्रण बाहिर जान थाल्यो।
डिडलराइजेसन पनि यो पेट्रो डलरले गरेर भइरहेछ, यताबाट ब्रिक्स माथि आइरहेछ, अनि यही चरणमा फेरि रसिया गएर उसँग पनि मिलाएको छ, उसँग पनि मिलाएको छ, यता के अरे हजबुल्लालाई पनि हतियार पाए जस्तो छ, हुतीले पनि हतियार पाए जस्तो छ, अनि फेरि यो नेटो पनि फेरि फुटाउन थालेको छ।
अब यो यस्तो स्थितिबाट अगाडि बढिरहेको अवस्थामा माइबाप नै यस्तो भइसकेपछि नेपालका नेताहरू जो इन्डो पश्चिमा भनेर भन्छौँ हामी 12 बुँदेको, इन्डो चाहिँ लगभग अब त्यहाँबाट आउट जस्तै छ, पश्चिमा र इन्डोको झगडा छ, अंशभन्दा हामीले पहिला पनि कुरा गऱ्यौँ। यहाँ चाहिँ के हुन्छ यिनीहरूको अब के, यहाँ कहिले सत्ता गठबन्धन परिवर्तन भनेको छ, कहिले अब त्यही गठबन्धनभित्रकोले चाहिँ सबैलाई सम्मान पनि गरेको छ, कहिले बजेटमा चाहिँ विरोध गरेको छ, कहिले मन्त्रीलाई गाली गरेको छ, कहिले त्यो यो यहाँ चाहिँ के भइरहेको नि यहाँ
एकदम एकदम यो मोरहरूले खतम पारे हजुर। यो आज चाहिँ अलिकति मर्ने पनि भन्ने,
मोरो है
किनभने चाहिँ हामीहरूले सबैजना, हजुरले पनि योभन्दा अगाडि यो हप्ता यो बजेटको बारे कुरा गर्नु भएन, सबै नयाँ बजेटमा हेरिरहेको छौँ हजुर। अहिलेको अवस्था हेर्नु न हजुर, अहिलेसम्म मैले हिजो हेरेसम्म 9 अर्ब 9 खर्ब जतिको मात्रै राजस्व उठेको छ।
19, लगभग 19 खर्बको बजेटमा
चाहिने चाहिँ उठ्नुपर्ने यहाँको इन्टरनल राजस्वबाट उनीहरूले त 14 खर्ब उठाउँछु भने 14मा 9 मात्रै छ, जम्मा बाँकी छ 3 हप्ता। यो 9 खर्ब जति उठाएको छ यिनीहरूको त यो 17 18 19 खर्बको यो उसमा यो त अहिले पो 19 भयो हजुर, त्योभन्दा अगाडि त हामीहरूको 18को हो नि त यो त हजुर, 17 18को अहिलेको भएन हजुर।
अहिले पनि 1860 हो।
भनेपछि त्यसमा त यो जति पैसा अहिले उठाएको छ यिनीहरूको त्यो तलब पनि अलिकति नभ्याउने गरिकन उठाएको छ हजुर यो पैसा हो।
यो अहिले उठेको राजस्व तलब खान पनि नपुग्ने,
अब यो के भएको छ भने योभन्दा अगाडिको वर्ष पनि 5 खर्ब नपुगे होइन। हजुरलाई मैले भनेको थिएँ यो अस्तिको यो हामीहरूको उसको रिपोर्टमा आएको छ भनेर, महालेखा परीक्षक नियन्त्रण कार्यालयको रिपोर्टमा आएको छ 5 खर्ब पुगेको छैन भनेर। त्योभन्दा अगाडि पनि पुगेको थिएन। यता बेरुजु 11 खर्ब पुगेको छ होइन। भनेपछि के भनेपछि यसरी नै वर्षै पछि डेफिसिट हुँदै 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 गएपछि अहिले आएको यो अवस्था छ नि हजुर, यसलाई स्ट्यागफ्लेसन भन्छ। भनेपछि यो कस्तो भने यो बजेट डेफिसिट हुँदै गयो। जसरी अमेरिका यो ब्रेटन वुड्स पछि उनीहरूले यो हावातालमा ब्ल्याङ्क चेक काट्दै चेक काट्दै खल्तीमा पैसा छैन, ब्याङ्कमा पैसा छैन, चेक मात्रै काटेर दिए नि होइन। त्यो अवस्थामा गएदै जाँदै गएपछि उनीहरू यो स्ट्यागफ्लेसनमा आएको हो। हामीहरूको पनि त्यही अवस्थामा छ खास भन्ने हो भने हजुर। यो
पैसा छैन, ब्ल्याङ्क चेक काट्दै दिएको छ होइन त।
अब यो ठेकेदारहरूले पैसा नपाउने, उसले नपाउने भयो।
डेरीको दुध डेरीले अब तपाईँ हामीले त पैसै तिरेर दुध खाइरहेछौँ नि त, अब किसानहरूले दुधैको पैसा पाउनु
अनि होइन यो अचम्म लाग्ने कि हजुर, मैले कस्तो देखिरहेको छु भने हामीहरूले जब एउटा इन्कम गर्छौँ नि हजुर, त्यसमा ट्याक्स काटिन्छ, काटेर आयो, तलब सलब खायो, जे गरे पनि जे हामीहरूले कमाएको पैसामा हामीले ट्याक्स तिरिसक्यौँ। कमाउँदाखेरि हामीले त्यो कमाएको भनेर ट्याक्स तिर्यौँ होइन। अब त्यो कमाएको पैसा जुन ट्याक्स तिरेर आएको त्यो फेरि खर्च गर्नलाई पनि ट्याक्स तिर्नुपर्छ। हेर्नुहोस् त्यहाँ फेरि 10वटा हेर्नु भनेपछि कमाउनलाई पनि ट्याक्स तिरेको छ, खर्च गर्नलाई पनि ट्याक्स तिरेको छ। हामी त यिनीहरूलाई लास्टमा भन्ने भने यिनीहरूलाई यो त्यो सेतो भवनमा यो बस्नेहरू छन् नि हजुर, तिनीहरूलाई पाल्न मात्रै जन्मे हो हामी त्यहाँ। हामीले के पायो? हामीहरूको जीवनस्तर होइन, देश विकास भने चाहिँ हामीहरूको हजुरको फ्यामिलीको, हजुरको छोराछोरीको सबैको हुन्छ नि, जीवनस्तरको कुरा हुन्छ नि त। नजिकको राष्ट्रहरूमा हेर्नुहोस्, थाइल्यान्डहरू हेर्नु, उनीहरूको यो कस्तो छ भने त्यो राष्ट्र म यो पढ्न जाने क्रममा एभ्री इयर पास हुँदा हुँदा कस्तो देखेँ मैले, कस्तो देखेँ होइन, उनीहरूको लास्टमा त्यो जीवनस्तरमा, त्यहाँको नागरिकको जीवनस्तरमा कतिको सुधार आइसक्यो, सँगसँगै सुरु भएको हजुर। हामीहरूको जीवनस्तरमा के सुधार आएको छ?
झन् बिग्रिँदैछ।
झन् बिग्रिँदैछ।
संसदभित्र बजेट पुस्तिका च्यातिन्छ, मेरो मन्त्रालयमा बजेट पुगेन, मेरो मन्त्रालयमा पुगेन भनेको छ, मेरो क्षेत्रमा भएन, मेरो जिल्लामा भएन, तेरोमा मात्रै।
ए त्यो बजेटको त के टुकै छैन हजुर, होइन
हेर्नुहोस् त झगडा, बच्चा बच्चीले केही खाँदाखेरि झगडा गर्छ नि साना बच्चा बच्ची,
होइन त्यो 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 बजेटमा डिस्कस गर्नुपर्ने म टुकै देख्दिनँ हजुर। त्यो पैसै उठ्नेवाला छैन
कागजको खोस्टोमा डिस्कस गरे।
होइन।
अनि हामी चाहिँ त्यो रणभुलेमा हामी चाहिँ कति बजेट पास भएको छ भनेर त्यहाँ हेरिरहेको छौँ। जब त्यो पैसा उठ्नेवालै छैन भने पैसै छैन, त्यो पैसा उठ्दैन, किनभने गएको कति वर्षदेखि पैसै उठेको छैन।
पैसै छैन
भनेपछि त्यो बजेटमा हुँदै नभएको, हुँदै नसक्ने खर्चमा हामी भोलि गएर ल यतिको खर्च गर्नेवाला छौँ भनेर चाहिँ भनिदिने, तर त्यो पैसा चाहिँ कहाँ छ थाहा छैन भनेपछि त्यसमा यो केमा खर्च गर्छौँसँग हामीले तुक हुन्छ हजुर।
सर। अब के गर्ने त सर?
अब यो स्ट्यागफ्लेसनबाट मैले भने नि यो हामीहरूको यो जुन चाहिँ अवस्था छ हजुर, यो कि हामीहरूको इकोनोमिक क्राइसिसले गर्दा जनविद्रोह सुरु हुन्छ कि यस्तै एउटा इभेन्टले गर्दा जनविद्रोहभन्दा मैले अरू अप्सन छैन भनेर हजुरलाई धेरै अगाडि
अब त्यो कति नजिक आइसक्यो त? त्यो कहिलेसम्म हामी जनविद्रोह पर्खेर बस्ने? अचानक आउने हो?
अब त्यो परिस्थितिमा लिएर धक्का लिएर जान्छ सर। जस्तै भन्नुहोस् न हजुर, यो अब भोलि यो टिबेटन शरणार्थीहरू आएर यहाँबाट आन्दोलन गर्न थाल्ने, हामी गर्ने के? हामी त फस्यौँ न त हजुर यहाँ।
केही हामीलाई सोचै छैन त्यो नेताहरूले कसरी रोक्ने, के गर्ने, के भइरहेछ भन्ने।
होइन, होइन, हामीहरूको एजेन्डा हजुर हो त्यो होइन नि, हामी किन फसिरहेको छौँ? तर हुने भयो भने त हुन्छ यहाँ, भनेपछि त्यसको सामना हामी गर्नुपर्ने, भनेपछि त्यसले के गर्छ भनेपछि त हामी त उठ्नुपर्ने अवस्था आयो नि त। त्यसले गर्दा एउटा परिस्थिति सिर्जना हुन
कुनै न कुनै परिस्थितिले जनविद्रोह तयार पार्दैछ, त्यो नै
पार्छ। त्यस भन्छ नि, यो जति यिनीहरूले यो कार्य गरिरहेछन् चिडाउने अझै, त्यो चाहिँ यो जनविद्रोहको लागि फ्युल जम्मा पारिरहेछन् हामीहरूको लागि। र जनविद्रोहले चाहिँ जिताउँछ, किनभने त्यो अवस्थामा पुऱ्याएर हामीहरूलाई बाध्य पार्ने भयो क्या हजुर यिनीहरूले।
उलटपुलट गर्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर।
हस् हस्।